मकै नेपालको दोस्रो महत्त्वपूर्ण खाद्यान्न बाली। मानिसको खाना मात्रै नभइकन यो एउटा महत्त्वपूर्ण पशु आहारा पनि हो। तर के तपाईलाई थाहा छ, राम्रो सिँचाइको व्यवस्थापन नहुँदाखेरि यो मकैको उत्पादन 50% कम हुने गर्छ। नमस्ते, म गौरव न्यौपाने र यो हो कृषिका कुरा। आज हजुरहरूलाई मकैमा सिँचाइ कसरी व्यवस्थापन गर्ने, मकैलाई कति पानी चाहिन्छ र कुन कुन अवस्थामा हामीले पानी दिएनौँ भने उत्पादनमा ह्रास आउँछ भनेर यो भिडियो हजुरहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। मकैलाई एक सिजनमा करिब 600 मिलिमिटर पानी आवश्यक पर्छ। मकैको बिउ उम्रिनको लागि, तलबाट खाद्य तत्त्व माथि लिनको लागि, खाना बनाउनको लागि र समग्र रूपमा मकैको विकास गर्नको लागि चाहिँ पानीको आवश्यकता पर्छ। सिँचाइको उपलब्धता छ कि छैन भन्ने कुराले नै कहिले कतिचोटि पानी लगाउने भनेर निर्धारण गर्न सकिन्छ। अब हामीसँग जम्मा एकचोटि मात्रै पानी लगाउनलाई पानी छ भने हामीले त्यो पानी धान चमारा आउने बेलामा लगाउँदा सबैभन्दा उपयुक्त मानिन्छ। यदि हामीसँग दुईचोटि लगाउने पानी छ भने एकचोटि धान चमारा आउने बेलामा र अर्कोचोटि चाहिँ मकै दुधिलो हुने बेलामा हामीले पानी दिन सक्छौँ। हामीसँग तिनचोटि लगाउने पानी छ भने एकचोटि धान चमारा आउने बेलामा, अर्कोचोटि मकैको जुङ्गा आउने बेलामा र अर्कोचोटि चाहिँ मकै दुधिलो हुने बेलामा हामीले पानी दिन सक्छौँ। यदि त्यस्तै चारचोटि पानी लगाउने पानी छ भने धान चमारा आउने बेलामा, मकै दुधिलो हुने बेलामा, जुङ्गा आउने बेलामा र अगाडि मकै घुँडा घुँडा आउने बेलामा हामीले पानी दिन सक्छौँ। र पाँचचोटिसम्म हामीले पानी दिन सक्ने हामीसँग पानी छ भने हामीले बिउ उम्रिने बेलामा हलुका, त्यसपछिबाट घुँडा घुँडा आउने बेलामा, धान चमारा आउने बेलामा, जुङ्गा आउने बेलामा र अन्तिममा दुधिलो हुने बेलामा हामीले पाँचचोटि सिँचाइ दियौँ भने हामीसँग भएको पानीले सबैभन्दा धेरै काम गर्छ। सिँचाइको उपलब्धता हुने मकै लगाउने किसानहरूको, जसको बोरिङबाट पानी आउँछ, कुलो छ अथवा भनौँ इनार छ र उहाँहरूले मकै खेती गरिरहनु भएको छ भने मकैको चारवटा वृद्धिको अवस्थालाई पहिला बुझ्नु पर्यो। पहिलो त छ बिउ उम्रिएर अलिकति ठुलो हुने अवस्था, जुन बिउ रोपेको 14 दिनसम्मको हुन्छ। अर्को छ वनस्पतिक वृद्धिको अवस्था, जुन चाहिँ बिउ रोपेको 15 देखि 39 दिनलाई मानिन्छ। र तेस्रो छ फुल फुल्ने अवस्था, जुन बिउ रोपेको 40 देखि 65 दिनलाई मान्न सकिन्छ भने अर्को चाहिँ बाली पाक्ने अवस्था, जुन 66 देखि 100 दिनलाई मान्न सकिन्छ। सरसर्ती हेर्दा यो 100 दिनमा पाक्ने मकैको कुरा गरिरहेको छु। अब हाम्रो माटो बलौटे दोमट छ भने हामीले बिउ उम्रिने अवस्था छ त्यतिखेर 3वटा दिनुपर्छ, जुन बिउ रोपिसकेपछि चौथो दिनमा र 12औं दिनमा हामीले दिनु पर्यो। वनस्पतिक वृद्धिको अवस्थामा 22 दिनमा, 32 दिनमा र 40 दिनमा पानी दिनु पर्यो। फुल फुल्ने अवस्थामा चाहिँ 50, 60 अनि 72 दिनमा पानी दिनुपर्छ। र यतिखेर पानी दिँदाखेरि अलि बढी मात्रामै पानी दिनुपर्छ, किनभने यो समयमा मकैले अलि धेरै पानी लिने गर्छ, जुन यो हाम्रो ग्राफमा पनि हामीले देख्न सक्छौँ। त्यसै गरी बाली पाक्ने अवस्थामा चाहिँ र 95 दिनमा हामीले पानी लगाउन सक्छौँ र यो समयमा हेरेर मात्रै पानी लगाउनु पर्यो। हजुरहरूले यदि चिम्टाइलो माटो छ भने चाहिँ यो जुन चारवटा अवस्था छ यो अवस्थामा यति यति दिनमा चाहिँ पानी दिन सक्नुहुन्छ, जुन यहाँ स्क्रिनमा राखिदिएको छु। अब हजुरहरूले यो भिडियोबाट बुझिहाल्नुभयो कि फुल फुल्ने अवस्था, धान चमरा जुन चाहिँ भाले फुल हो र जुङ्गा आउने अवस्था जुन चाहिँ पोथी फुल हो, यो फुल्ने बेलामा चाहिँ मकैलाई धेरै पानी चाहिँदो रहेछ भनेर हजुरहरूले यो भिडियोबाट बुझिहाल्नुभयो। र अनुसन्धानले पनि के देखाएको छ भने यो धान चमरा लाग्ने बेलामा, जुङ्गा हुने बेलामा र मकै दुधिलो हुने अवस्थामा यदि पानी हामीले दिएनौँ भने 50% सम्म मकैको उत्पादन घटेको अनुसन्धानहरूले देखाएको छ। त्यो कारणले गर्दाखेरि यदि तपाईँहरूसँग पानीको उपलब्धता एकदम कम छ भने हजुरहरूले यो समयमा पानी दिनुभयो हुन्छ। र यदि तपाईँसँग पर्याप्त मात्रामा पानी छ भने हजुरहरूले मैले अघि नै भने जसरी पानी दिन सक्नुभयो। र यो पानी परेको बेलामा र माटोमा कति पानी छ, चिस्यान कति छ, त्यसको आधारमा पनि यसलाई माथि तल हुन्छ है, घटबढ हुन्छ। आजको लागि यति भन्दै यदि यो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला, फेसबुकमा टिकटकमा हुनुहुन्छ भने फलो गरिदिनु होला र लाइक कमेन्ट गर्नुहुन्छ भन्ने आशाका साथमा आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्, नमस्कार।